हेलो सर, नमस्ते। तपाईँलाई स्वागत छ त लर्निङ नेपालमा।
सुजन भाइ र सुजन भाइको सम्पूर्ण भ्युवर्सहरूलाई स्वागत गर्दछु खड्का होम डेकोर बुढानीलकण्ठमा।
आज हामी के कस्ता वालपेपरहरू हेर्छौँ अनि नयाँ वर्ष विशेष केही छ त हाम्रो भ्युवरहरूलाई?
आज सुजन भाइ हामी सामान बेच्दै बसेका हौँ। कस्ता सामान भने कसैका नभएको मात्रै खड्का होम डेकोरमै आउनुपर्ने र कति क्वालिटीका त्यस्ता त्यस्ता सामान देखाउन गइरहेछु म आज।
वालपेपरको मात्र भेराइटिजको कुरा गर्नु पर्दाखेरि कति जति होला हजुरसित?
सुजन भाइ 5वटा पसल बराबर एउटै पसलमा बेच्ने कोसिस गरेको छु। अहिले व्यापार जसले पनि गर्छन्, एउटा सानो पसल, पर्दा पनि, कार्पेट पनि, वालपेपर पनि मेरो त्यो होइन, मसँग मात्र वालपेपर छ। एउटा तपाईँ छान्नुहोस्, 5वटा अप्सन दिन्छु। र अहिले मैले के भने वालपेपर जे गरौँ राम्रो गरौँ भनेको छु। लगभग अहिले 5वटा पसल बराबर त एउटैमा राख्ने कोसिस गरेको छु। हजुरहरू आएर हेर्नुहोला।
यस्तो छ, अब सबैले चाहिँ सस्तै मात्र रोज्छ भन्ने छैन। कतिले चाहिँ अब धेरै पैसा खर्च गरेर घरहरू बनाएको हुन्छ, नयाँ केही व्यवसाय सुरु गरेको हुन्छ अनि त्यसलाई नयाँ तरिकाले डेकोरेसन गरौँ, अलिकति ब्रान्डेड चिज लगाऊँ भन्न खोजिराख्नु भएको हुन्छ सम्पूर्ण भ्युवरहरूले प्रायः जसो होइन। त्यस्तो छ कि छैन हामीसित ब्रान्डेड वालपेपरहरू जुन चाहिँ लगाउँदाखेरि पनि एकदम शानदार लग्जरी टाइपको देखियोस् भन्ने लागि?
बल्ल सुजन भाइ पोइन्टमा आयो, मेरो मैले भन्न पर्ने कुरा बल्ल सोध्यो, ठिक भयो। ब्रान्डेड लागि नै खड्का दाई हो, किनभने खड्का दाईका भए पेपर अन्त छैन। खड्का दाईका त्यति राम्रो गरेको छु। करोडौँको घरमा खेल्ने पेपर हो भनेको म कहाँ हो, मैले धाक लगाएको होइन। मेरो पेपर तपाईँले हेर्दै पनि जानुहोस् र अरूको पेपर पनि तुलना गर्नुहोस्।
ल,
मोटो पेपरको लागि त खड्का दाई त्यसै भनेको होइन नि त हजुर।
अनि फेरि सम्पूर्ण कुराहरू हेरिराख्दाखेरि चाहिँ हामीले प्राइसलाई बिर्सिनु भएन। प्राइस चाहिँ हाम्रो हरेक चिजमा म्याटर गर्छ कि के रहन्छ त प्राइसको कुरा गर्नुपर्दा चाहिँ?
तपाईँलाई चाहिने सस्तो, मलाई चाहिने महँगो, त्यो भएपछि हजुर र म आइसकेपछि महँगो चिजलाई पनि मिलाएर दिने कर्तव्य मेरो, तपाईँलाई खुसी बनाएपछि तपाईँलाई पाइगयो नि।
ल ठिक छ, यति भनेपछि चाहिँ अब हामी डाइरेक्ट वालपेपरहरू हेर्ने कुरा गर्छौँ होइन। के छ, हामी सुरुवात कहाँबाट गर्छौँ होला सर?
अब एउटा मैले अर्को एउटा पनि भन्न बिर्सेछु, के भने फेरि मका खड्का दाईका खालि महँगो मात्रै चिज बेच्यो त्यो पनि समस्या होला, तर मैले खड्का दाईका सस्ता चिज पनि छन्, महँगा पनि चिज छन्। तपाईँको बजेट के हो? तपाईँ 800को खोज्नुभयो, हामी तपाईँलाई दिन्छौँ 900, 1000, 1100, 1200, गन्दै गन्दै तपाईँ 3500सम्म पुग्नुहोस्, सबै भेराइटी छ। तपाईँले जे खोज्नुहुन्छ, सस्तो खोज्नुभयो तपाईँलाई सस्तो प्राइसको छ, सस्तोमा क्वालिटी अलिक कमजोर हुन्छ। अब राम्रो खोज्नुभयो राम्रोमा क्वालिटी अर्कै हुन्छ। त्यसले गर्दाखेरि हजुरका जस्तो भए नि हजुर फर्किनु पर्दैन, हजुरले चाहेको सामान पाउनुहुन्छ।
भनेपछि आफ्नो बजेट अनुसार छानी रोजी जे पनि लिएर जान सकियो।
यसैको लागि खड्का दाई बस्यो अब बुढानीलकण्ठमा।
ल ठिक छ, अब हामी ढिला नगरिकन वालपेपरहरू हेरिदिउँ न त है।
ल अब पहिला नम्बर वालपेपर खड्का दाईले कस्तो ल्यायो? यो वालपेपर तपाईँले अहिले विदेशतिर चाहिँ देखिया छ कुनै, अब नेपालमा नि सुरु भएछ। यो टक्क तपाईँको मार्बलको डिजाइनमा अहिले टिभी रुमहरूमा यो मार्बलको डिजाइन देखाउनको लागि यो लामो हुन्छ, यो 10 फिट लामो हुन्छ। यो मार्बलको डिजाइनमा देखाउने वालपेपर ल्यायौँ। अब
यो कलर अप्सनको कुरा गर्नुपर्दा एउटा यो आउने भयो, एउटा यो, एउटा यो, एउटा यो होइन, अनि एउटा यो होला होइन।
हजुर हजुर,
के रहन्छ एउटा रोल लिँदाखेरि यसको प्राइस कति पर्न जाला सर?
अब यो अहिले बजारको भन्दा सस्तो दिन खोजेको छु, तर धेरै महँगो पर्दैन, सस्तै हुन्छ। अब अझ योभन्दा फेरि तपाईँलाई यो मन पर्ला, यस्ता यस्ता विभिन्न छ।
यसको रोल, एउटा रोलको प्राइस चाहिँ कति पर्न जाला?
अब प्राइस चाहिँ अब बजारको भन्दा अलिकति केही कम गर्नु अन्त बुझ्नु होला, त्यसको भन्दा केही कम गरिहाल्छु।
कमै हुन्छ। ल ठिक छ, अर्को के हामीलाई देखाउन लाग्नु भएको छ एकदमै हतार गरिएर हेरिदिउँ न त।
अहिले चाहिँ के छ भने अहिले मार्बल स्टिक, अहिले स्टिकर भन्ने छ, अहिले सिपेजको लागि वाल फर्मको पनि कुरा छ।
वाल फर्म
वाल फर्ममा टुक्रा टुक्रा जोड्दा धेरै जोइनहरू देखिन सक्छ, त्यसले गर्दा अहिले यो बाहिर निस्केको थियो।
हट आइटम हो कि क्या एकदमै?
यो एकदम हटाइदियो, यो अहिले नयाँ नयाँ जस्तै हो।
ओहो, खोइ हेरिदिउँ त चट्ट लाएर।
यो चाहिँ अब जोइन हुँदैन,
ओहो, यो हामीले वालमा चट्ट लगाएर जाँदा जो कतिजनाको चाहिँ अब घरमा डगहरू पालिराख्नु भएको हुन्छ, बिरालोहरू हुन्छ, तिनीहरूले कोतार्दाखेरि त्यो कोत्रिने ओर्ने त्यस्तो हुन्छ कि हुँदैन समस्या?
यो जोइन हुँदैन, यसमा त्यति डर हुँदैन। पहिलो नम्बर कोतार यो त्यति साह्रो फुटिहाल्ने खालको हुँदैन र बिग्रिहाल्यो भने पनि त्यो रङ जस्तो सबै फेर्न पर्दैन। जुन तपाईँको टुक्रा जहाँ बिग्रिन्छ त्यो टुक्रा सानो काटेर फेरि यो जोड्न मिल्छ, अब तपाईँको पैसा खेर जाँदैन,
जोड्न मिल्यो। त्यस्तो जोडेको देखिने ओर्ने त्यस्तो हुन्छ कि हुँदैन?
थाहा हुँदैन, त्यो थाहा हुँदैन। फेरि यो लाउन पनि तपाईँ आफै सक्नुहुन्छ, किनभने यो सेल्फी स्टिक हो, यो उकाएर यहीँभित्र गम हुन्छ, यो उकाएपछि यहाँ गम हुन्छ, अनि सर्लक्क सर्लक्क यो आफै टाँस्न पनि सकिन्छ।
ए यो आफै मजाले टाल्न पनि सक्यो।
ए गम चाहिँ
ए यस्तो मजाले। यसको गमले चाहिँ कतिको काम गर्छ कि अर्को हामीले केही एक्स्ट्रा युज गर्नुपर्छ के छ?
यो हजुरको भित्तासम्म छ, पुटिन लगाएको छ भने यो गम एकदम बलियो छ, यसले भ्याउँछ। तर हजुरको घरमा अलि रफ छ भने चाहिँ यसको गम सबै नपुग्न नै सक्छ। त्यसले गर्दा हामीसँग छ अर्को प्लस गम थप्दा भ्याइहाल्छ,
भनेपछि प्लास्टर मात्र गरेर भएन, हल्का पेन्टहरू चाहिँ गर्नै पर्यो।
त्यो चाहिँ गर्नु पऱ्यो। त्यो किनभने प्लास्टरमा हामीले नदेखिने गरेर यसो नजिकबाट हेरेर अर्को होचो अर्को होचो देखिन्छ, यसको गम सम्म छ, त्यसले गर्दा अलिकति कभर नहोला। र इनकेस अब होइन यत्तिकै लाउनु हो भने पछि अलिकति उक्क्यो भने फेरि प्लस गर्न पाइहाल्छ। यो खेर जाने, यो चिज भनेको खेर जाने चिज होइन।
ए अनि कतिपय हाम्रो भ्युवरहरूले चाहिँ जस्तो काठको घरहरू छ नि त्यसमा लगाउन मिल्छ कि मिल्दैन त्यो चाहिँ भन्नु भएन नि त भनेर गुनासो गर्नु भएको छ।
काठमा एक नम्बर, पहिलो नम्बर अहिले प्लाइवुडको र सिमेन्टी बोर्डको घर बनाउने चलन छ, इँटाको चलन अब कम भयो।
एक नम्बरै हो। ओ हजुर हजुर।
त्यसले गर्दा त्यो प्लाइवुडको जोइनहरू हुन्छ, सिमेन्ट बोर्डको जोइनहरू हुन्छ, त्यसमा चाहिँ किनभने रङहरू लाउँदाखेरि अलिकति पुटिन लाएर राख्दा हुन्छ, पछि घाटाकुटो गरेर पड्किन्छ, यसले जोइन सबै लुकाउँछ।
अनि यो रोलको हिसाबले आउने हो कि कस्तो मिटर के छ यसको?
यो रोलको हिसाबले छ, पिसको हिसाबले पनि छ। अब यो अहिले भर्खर भर्खर बजारमा आइरहेछ। अब यो चाहिँ के छ भने मैले पनि सुरुवात गर्दैछु, अब यो अर्को लटमा अझ धेरै आउँछ अनि यसको मार्केट पनि अनि एकदमै चल्ला जस्तो देखाएको छौँ। यो सुरुवातमा छ अहिले।
सुरुवातमा छौँ है। अर्को पनि अप्सन हो यो हामीले सिल्भर कलरमा देखिरहेको।
यसको त धेरै अप्सन, यसको त अप्सनै अप्सन। अब यो अहिले बजार कस्तो छ त्यो बुझ्न पनि बाँकी छ, तर के छ भने क्वालिटी यसको राम्रो हुन्छ। अब यो बुट्टाहरू फेरि के भने कसलाई के मनपर्छ कसलाई के मनपर्छ, अब यो कतिको मार्केट चल्छ हेर्दैछौँ।
ए यो त्यस्तो राम्रो है। यो पनि त्यही होइन त, यसको के रहन्छ टेक्स्चरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ?
टेक्सचर हजुरको नम्बर 1। फेरि यसमा कुनै फोहोर लगायो भने यो हजुरले पुस्न हुने, साबुन पानीले सफा गर्न पाइने।
ए त्यो केमिकल रिएक्सनले गर्दाखेरि त्यस्तो केही हुँदैन नि?
यसमा केमिकल भन्ने नै छैन, केही पनि छैन, मिठो बास्ना छ।
अँ
यसमा गनाउने गन्धहरू केही हुँदैन, अरू जस्तो जोड्नलाई गन्ध गम युज पनि गर्नु पर्दैन, आफै गम यहीँ भइरहेको हुन्छ।
अँ
यसमा केही हुँदैन। जस्तो अहिले हजुरलाई केही हामीलाई केही बास्ना छैन नि, साधारण हो यो।
छैन। ल ठिक छ। अब हामी यहाँ थुप्रै वालपेपरहरूको अप्सन देख्न सक्छौँ सर। यहाँनिर आएर चट्ट लाएर वान बाई वान यसो सर र बुझाइदिनु हाम्रो भ्युवरहरूलाई।
अब अहिले हजुरको प्राय अरूको पसलमा पनि छ, मेरो पसलमा पनि छ। यी भनेको अहिले यो अलि सानो रोल हुन्छ, यो हजुरलाई एकदम राम्रो छ वालपेपर र अलिकति
हेर्दा चाहिँ अलिक चिटिक्क परेको देखिँदो रहेछ परबाट, आँखा लोभ्याउने जस्तो।
र राम्रो छ। फेरि खड्का दाइका भनेको के छ भने यो नयाँ वर्षको अफर पनि मैले लगाइदिएको छु। तपाईँले 6 रोल लिँदाखेरि एक रोल तपाईँलाई फ्री दिइरहेछौँ। यो के भने 6 रोलमा एक रोल फ्री भनेको धेरै राम्रो छुट हो। अब यो सधैँ सधैँ आउँदैन, यसो चाडपर्वमा हाल्नुपर्छ। त्यसले गर्दा अब कहिले
ठिक छ, यो भयो। यहाँ जति पनि हामीले देखिरहेका छौँ यो क्यामेरामा कैद भए जति, यो सबै 6 रोल लिँदाखेरि एक रोल फ्री हो।
एक रोल फ्री, एक रोल फ्री, त्यो भनेको बजारभन्दा धेरै सस्तो खड्का दाइका त्यो कारणले भएको हो।
ए
र इनके तपाईँलाई 6 रोलमा भएन अब 5 रोल लिनुभयो, के गर्ने त्यो पनि त्यो गरौँला।
अह
अनि आएर अब अलिकति हेभी, अलिकति राम्रो ब्रान्डेड भन्यो भने अब हजुरको मोटाइ यस्तो हेर्नु हजुरको।
ब्रान्डेड।
अब यो अहिले प्रायः जस्तो होटेल पार्टी प्यालेसहरूमा चाहिँ के छ भने बढी बुट्टा कम खोज्छन्, यो एकदम सिम्पल टेक्सचर खोज्छन्। यो सिम्पल टेक्सचर हेर्नुहोस् यसको टेक्सचर।
क्यामेरामा पनि अलिकति मजाले डिटेलमा हामीले हेर्ने हो भने चाहिँ यहाँ टेक्स्चर छ। यो त कोदार्दा नि केही नहोला जस्तो लाग्यो मलाई।
फेरि अहिले त सुजन भाइ यो त एउटा हो, यसको अप्सन त मलाई 5वटा हो। तपाईँलाई एउटा मन पर्यो, यो मन पर्यो, तपाईँलाई 5वटा अप्सन दिने हो।
अँ
यो केही हुने त छँदै छैन नि, केही हुँदै हुँदैन, यो केही हुँदैन।
छँदै छैन होइन त।
यो त लगभग लगभग यो त
रोलको कति जति पर्ला सर?
अब मोटो चिज लानुभयो तपाईँलाई अलिकति मोटै पैसा पर्यो, मलाई पनि मोटैमा दाम लाग्छ, किनभने हामीलाई त वेटबाट आउने भयो। अब पातलो लानुभयो तपाईँलाई पातलो पैसा हो, त्यो तपाईँको बजेट अनुसार मिलाउने कुरा हो।
मिलाउने है।
अब तपाईँलाई मोटो चाहियो
भनेपछि यहाँ आएर टेबल टक गर्दाखेरि रेटहरू त मिलाइदिनुहुन्छ, त्यस्तो फरक पर्दैन नि प्राइसको?
मिलाउने पनि हो, तपाईँलाई खुसी पार्न नि बस्या हो, पैसा मात्रै कमाउन होइन, तपाईँको घर राम्रो बनाउन नि बस्या हो। त्यसले गर्दा तपाईँलाई अब यसका टेक्सचर, यसका तपाईँको अप्सनहरूमा ल हेर्नुहोस् कति राम्रो अप्सन छ, कति अहिले कलर अप्सन।
सही, ठिक छ। ए त्यही अघिकै कलर अप्सन हो यो,
अब यो यत्तिकै फरक छ, यो फेरि त्यस्तै छ।
अलिकति फरक रहेछ। ल अर्को हेरिदिउँ त।
ल हेर्नुहोस् यस्ता वालपेपर तपाईँ आउनु पर्यो, यो खड्का दाइका मात्रै हो, अन्त छैन। तपाईँ ट्राई गर्नुहोस् तर पाउनुहुन्न, आउने चाहिँ खड्का दाइकै हो यो।
ए ल ठिक छ।
अब यहाँनिर अरू पनि हामीले थुप्रै अप्सन देखेको छौँ। यो एकचोटि यो माथिको फुलबुट्टा भए जस्तो निकालिदिनु न यो।
यो फुलबुट्टा,
हजुर।
यो फुलबुट्टा फेरि झनै राम्रो। अलिकति तपाईँलाई घरमा चाहिँ अलिकति डिजाइन बनाउनु पऱ्यो भने एउटा पार्ट फुलबुट्टाको आयो, एउटा पार्ट यो बुट्टाको आयो।
अँ अँ अँ
अब फेरि अर्को जोडाखेरि फेरि बुट्टा फुलबुट्टा यसरी टक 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 यो बनाउने हो, यो डिजाइन बनाउने हो।
डिजाइन बनाउने।
यसले यो डिजाइन बनाउँछ।
एक रोलमा कति मिटर जस्तो होला के छ सर?
10 मिटर मेरोमा त टक्कै 10 मिटर हुन्छ, नापेर लानु प्लस हुन्छ, माइनस हुँदैन।
नापेर लानु भने। अँ
अझ अलिकति एक्स्ट्रा तपाईँलाई बढी पनि आइरहेको हुन्छ।
ए
यो बुट्टा त्यत्तिकै राम्रो छ।
अर्को एकदमै बवाल निकाल्नु पर्दाखेरि चाहिँ
अहिलेसम्म हाम्रो पसलमा सबभन्दा धेरै बिक्री भएको, सबैले मन पराएको यो हेर्नुहोस्, हेब्बी त्यत्तिकै छ। टेक्सचर नाइलहरू तपाईँ मजाले कोट्याउनुहोस्, एउटा फुल तिनवटा कलरबाट बनाएको हुन्छ, यति राम्रो हुन्छ यो। यो यस्ता पेपर भनेको जहाँ पाए ती पाउँदैन, यो करोडौँको घरमा खेल्ने हो। फेरि यसका पनि मैले तपाईँलाई भने नि, एउटा देखाए पनि मसँग अप्सन 5वटा भने नि, जस्तो अब यो एउटा तपाईँलाई मन पर्यो, अब त्यसको अप्सन फेरि अर्को आइहाल्छ होइन है, कति राम्रो अप्सन छ
ए
हेर्नुहोस्। यो यति बलियो पेपर, यो त उस्तै पऱ्यो भने यो त साबुन पानीले घुवार घुवार धुन पनि केही नहुने।
जस्तो धेरैको अर्को पनि एउटा के प्रश्न रहन्छ भने सर, अब वालपेपर त लाउने तर वालपेपरले कति टाइमसम्म चाहिँ त्यसले बस दिन्छ, उकेर जाँदैन भन्ने लागिरहेको होला, त्यो चाहिँ के हुन्छ?
अब अहिले बजारमा सानो रोल, यो चाइनिज रोल, यही रोल नै हजुरको 10 वर्ष चल्छ भनेर पठाइरहेको हुन्छन् भने अब मैले यसको 3 गुणा ठुलो रोल हुन्छ, अब यो कति वर्ष चल्छ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्।
अह अह चाहिँ 30 वर्ष सिधै होइन त?
अब किनभने यस्ता रोलको त 3 गुणा ठुलो लाँदै हुनुहुन्छ, बाक्लो लाँदै हुनुहुन्छ, महँगो चिजमा क्वालिटी पनि बेग्लै हुन्छ, त्यसले गर्दा हजुरको त अब कति चल्छ आफै तुलना गर्नु न।
ल ठिक छ, ट्याक्क लाएर यो अर्को अप्सन हो सर।
यो अर्को अप्सन, यो फेरि यति राम्रो छ यो पेपर, ल हेर्नुहोस्।
ए हल्का सानो लाइनिङहरू पनि हामीले यहाँ देख्न सक्दो रहेछौँ होइन।
मसिनो पेपरमा यो सम्म हुन्छ, फुलबुट्टा दिए हुन्छ। यो मोटो पेपरमा यसरी टेक्सचर दिनै सक्दैन। यसको मसिनो पेपर।
ए
अब जस्तो यसको एउटा तुलना गरौँ भने यो पेपर तपाईँलाई असाध्यै राम्रो छ, तर यो मसिनो भयो, यो मसिनो भएपछि के हुन्छ, यसमा टेक्सचर दिन सक्दैन, फुल मात्रै देख्नुहुन्छ।
अँ ए यो अलिकति मसिनै देखिँदो रहेछ। अनि यसको यो छुनो र अनि यसको छुनोमा चाहिँ धेरै डिफ्रेन्स छ।
ल टेक्सचर हेर्नुहोस्,
ल हेर्नुहोस्, अप्सन पनि यहाँ तपाईँले चुज गरी गरी लान सक्नुहुन्छ है त।
यो सम्म भइकन फुल भयो,
ए ठिक छ।
यस्तो हो मोटर मसिनमा यो फरक छ।
ल अब यसलाई पनि साइडमा राख्दै हामी अरू भेराइटिजहरूको कुरा गरौँ न त है सर।
भेराइटी त कति हो कति हो, तर म देखाउँदै जान्छु। यो त उस्तै पऱ्यो भने दिनभरि पनि सकिन्न हाम्रो भेराइटी।
सही हो। ल हामी एकदमै दर्शकहरूको रोजाइमा पर्न सफल मात्र वालपेपरहरू हेर्छौँ होइन, किनभने टन्नै अप्सन छ, अप्सनको लागि त आउनै पर्छ।
यसको तयारी छ अरू।
ल त्यो देखाइदिउँ न त हाम्रो हातमा भएको चिज चाहिँ।
अब फेरि अर्को वालपेपर फेरि यो छ, ल हेर्नुहोस्।
यो त मलाई नै पर्सनल्ली मन पर्यो त यार,
यो तपाईँको बुट्टा मन परेला अति नै राम्रो छ। यो अहिले तपाईँले यो एसियन पेन्टको यो लाउनुहुन्छ, यो टेक्सचर पेन्ट भन्छन्, यो ट्र्याक्टर पेन्ट भन्छन्, यो ट्र्याक्टर पेन्ट पनि यही छ।
टलक्क टल्किने यार। अह
बुट्टा पनि तिनवटा कलरले बुट्टा बनाएको छ। फेरि यो लेदर हो, यो लेदर हो,
लेदर हो, लेदर पानी सानीले यताउता त्यस्तो।
केही हुनेवाला छैन, केही हुनेवाला छैन। अलिकति फुलबुट्टाको लागि राम्रोको लागि
तर यहाँ कस्तो चमक चमक पनि रहेछ क्या, हल्का चुरमुर टाइपको क्या
यस्तो राम्रो। यो राखेपछि हजुरको झलललाई बल्छ कोठा झलल।
जलले है
फेरि यही पर्दैन, यसका पनि 5वटा अप्सन हुन्छ, यसका पनि 5वटा अप्सन छन्।
यसको पनि। अह
अब जस्तो हजुरलाई यो भयो, अब यो मन पर्यो भने हजुरलाई यो फेरि झनै राम्रो, यो झनै राम्रो छ यो।
ए अह
अब योबाट फेरि हजुरलाई अब अर्को मन पर्यो, यसका अप्सनहरू अब जस्तो यो मन पर्यो हजुरलाई, अब यसको अप्सन यो छ।
अह
अब फेरि यो यसको यो बुट्टा फेरि यो यस्तो राम्रो बुट्टा छ हजुरको, ल हेर्नुहोस्।
ए
हेर्दाखेरि उस्तै छन् तर बुट्टाहरू फरक फरक छन्, डिजाइन फरक फरक छन्।
एकदमै राम्रो लाग्यो त्यो चाहिँ होइन। अर्को अप्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी के हेर्छौँ त सर?
अब यो दुईटा अप्सनमा गइयो, अब अर्को नयाँ अप्सन पनि जानुपर्छ।
अह
अब फेरि सबैलाई फुलबुट्टा मनपर्छ भन्ने छैन, त्यसले गर्दा मोटा हेर्नुहोस्। अब यो हेर्नुहोस्, फेरि यो चाहिँ मैले मात्र बेचेर होइन, तपाईँले पनि हेर्नुहोस्, बरु नङ्खिन्छ के हुँदैन, यस्तो बलियो छ।
यो पनि लेदर हो कि के हो खासमा?
यो लेदर, त्यही लेदर भयो, त्यही भएर हजुरलाई वासेबल भयो, कागज भयो त्यो सबै च्यातिसक्थ्यो, त्यही भएर यो भयो।
ए जस्तो कतिपय मान्छेहरूले चाहिँ चाइनिज वालपेपर पनि त त्यसमा पनि त अब प्लास्टिक हुँदैन, लेदरै त हो नि भन्ने कुरा आउला नि त फेरि, के के हो?
यो कुरा यस्तो हुन्छ, तपाईँको पेपर भनेको तपाईँको बजेट अनुसार हामीले अर्डर गर्ने भयो, सस्तो अर्डर गयो भने सस्तो तरिकाले आउने भयो, हामीले अलिकति राम्रो तरिकामा गयो भने राम्रो तरिकाले जानुभयो। मैले अघि पनि भनेँ नि, यसको तुलनामा त यो हुनै सक्दैन। यो सस्तो भयो तपाईँलाई सस्तो पैसा पर्यो, यो राम्रो अर्डर छ राम्रो पैसा पर्यो, किन त्यो भएर मोटाइ भएको पेपर हो यो।
सही हो।
अब यसका पनि फेरि 5वटा अप्सन तपाईँलाई देखाइहाल्छु। अब यो भयो। यो फेरि खड्का दाइका त फेरि दिनभरि हेरि नै सकिन्न। अब यो मैले अब यो 15-20 मिनट कतिवटा हेर्न सकिन्छ हेरौँला, दिनभरि हेर्न नै सकिन्न हजुर।
त्यति धेरै वालपेपर।
अझ गोदाममा त लगेकै छैन, खालि पसलको स्याम्पल पिस मात्रै हो
ल, भनेपछि पर्सनल्लै भिजिट गर्नुहुन्छ भने हामीले लगभग 10-12 हजार पिस त वालपेपरकै मात्र अप्सन हेर्न सकिने भयो नि त।
देखाएँ। त्यो पनि मात्रै मेरोमा वालपेपर मात्रै, किनभने अन्त वालपेपर छ, पर्दा छ, कार्पेट छ, जे छ हजुरलाई त्यो पेल्न खोज्छ, तर मैले पेल्न परेन, मसँग मात्रै वालपेपर छ, हजुरलाई जति चाहियो जति चाहियो।
त्यति हेर्न पाइयो होइन त।
अब यो अप्सन थियो
ल ठिक छ। अब हामी लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन।
हजुर,
हाम्रो भ्युवरहरूलाई चाहिँ एकदमै धेरै डिमान्ड भएको र एकदमै युनिक, अरूले भन्दा फरक डिजाइनहरूको ट्याक्कै देखाइदिनु पर्यो क्या वालपेपरहरू चाहिँ चट्ट लाएर।
त्यो पनि एकदम तपाईँले राम्रो कुरा गर्नुभयो।
अह
तर के छ भन्दाखेरि यो मेरो वालपेपर कुन बढी गयो भने कसैलाई थाहै छैन, सबलाई सब आफ्नो डिजाइन, मलाई एउटा मन पऱ्यो, तपाईँलाई एउटा मनपर्छ, सबैको एउटा चोइस नहुँदो रहेछ।
अह
अब ल, अब यो वालपेपर हेर्नु न, अब ल यहाँ तपाईँको बुट्टा त्यत्तिकै कुदेछ, यो एउटा कलर छ, यो एउटा कलर छ, यो चट्ट हाल्दाखेरि तपाईँको तामाको कलर आउँछ। यसका पनि 4वटा 5वटा अप्सन हुन्छ, साँच्चीकै तामा हाले जस्तो देखिन्छ।
अह
ल हेर्नुहोस्, 101 पेपर, यसका पनि 5वटै अप्सन छन् यसका पनि।
ए यसका पनि।
अनि अझ अनि होइन, अब कसैले चाहिँ होइन मलाई अलिकति टेक्सचर मनपर्छ, मलाई यो धेरै यो बुट्टा होइन अलिकति टेक्सचर मनपर्छ भन्यो भने अब टेक्सचरको लागि पनि फेरि हेर्नुहोस् छँदैछ।
ए यसको रातोमा अप्सन भयो नि त।
अनि यसका पनि 5वटै अप्सन छँदैछ।
अह
यो कसैलाई टेक्सचर मन पऱ्यो भने यो टेक्सचर पनि छँदैछ। अनि फेरि तपाईँको फेरि अर्को एउटा डिजाइन फेरि यो अहिले भर्खर भर्खर बजारमा आएको छ, यो हट आइटम नै भन्नु पऱ्यो।
हट आइटम।
यो चाहिँ के भने तपाईँको चाहिँ यो भित्तामा तपाईँको चाहिँ यो चट्ट लाएर यो भित्तामा चाहिँ तपाईँको हमरसिनाले खोपेर बुट्टा निकाले जस्तो देखाउँछ यसले। अब यसका पनि 5वटा आइटम छँदैछन्, पानथरी छँदैछन्।
ए
अब फेरि होइन अलिकति तपाईँलाई कोठा तातो बनाउनुपर्छ, अलिकति तातो माल चाहिन्छ भन्ने कुरा हुन्छ।
फेरि गर्मीमा त नि उसिनेको अन्डा जस्तै भइगयो नि तातो राख्यो भने त।
जहिले पनि सिमेन्टले चिसोमा चिसै फाल्छ, तातोमा तातै फाल्छ। वालपेपर लाउनु भनेको हामीले ज्याकेट लगाएको हो, चिसोमा तातो, तातोमा शीतल, यो हो।
ए
अब तपाईँलाई अलिकति साउन्ड प्रुफ वालपेपर चाहियो, मोटा हेर्नुहोस्, अब यति राम्रो छ। यस्ता वालपेपरहरू पनि अब जति धेरैभन्दा धेरै अब
सर र हाम्रो भ्युवरहरूलाई भन्नुपर्दाखेरि 800देखि 3500सम्मको एक रोलमा चाहिँ हामीले वालपेपर छानी रोजी लिन पाइयो होइन त?
पाइयो। 800, 900, 1000, 11, 12 गर्दा गर्दा 3500मा जानुहोस्।
अह
त्यसमा पनि यो नयाँ सालमा तपाईँलाई 6वटा किन्नुभयो, एउटा फ्री तपाईँले छँदैछ
जस्तो एउटा फ्री त आयो अरे होइन, लगभग हामीसित 7वटा रोल भयो अनि हामीले लगाउँदा लगाउँदै उब्रियो अरे, अब त्यसमा के गर्ने त?
आयो। यसको लागि नै खड्का दाइ, किनभने म पसल खोलेर बसेको मान्छे हो।
अह
तपाईँ कहाँ मैले यो सबै तपाईँलाई राम्रो भनेर त पठाउला, सिल प्याक पठाउला, काहीँ ड्यामेज होला त्यसको लागि म साट्ने जिम्मा। तपाईँलाई बढी भयो मैले फिर्ता लिने हो, तपाईँलाई पुगेन म पठाउने हो, तपाईँको घर कम्प्लिट गर्ने जिम्मा यसको लागि नै खड्का दाइ।
अह
किनभने म कहाँ हजुरको नोक्सान भने एउटा केही हुँदैन, लागेको मात्रै तिर्ने हो, नलागेको सबै फिर्ता हुन्छ, पुगेन मैले पठाउँछु, यो सेवाको लागि बसेको छु।
हो, यति त हुनु पर्यो होइन त। ल ठिक छ। अब अरू केही छ त हाम्रो भ्युवरहरूलाई देखाउन छुटेको अझै पनि?
अब मेरोमा त तपाईँलाई वालपेपरमा नै मेरोमा वालपेपर छ, फुल तपाईँलाई कति चाहियो डेकोरेसनको लागि, तपाईँ बिहा वर्तमान आउँछ, मेहेन्दी कार्यक्रम आउँछ, तपाईँलाई फुलहरू कस्ता चाहियो, फुलहरू पनि मसँग छ। अब तपाईँलाई अब अलिकति बर्खा लाए हिलो हुनसक्छ, अब दुबो चाहियो, दुबो तपाईँको मकहाँ पानथरी दुबो छ। अब वालफर्महरू छँदैछन्। वाल फर्म किचन स्टिकर, अब किचन स्टिकर आज तपाईँलाई देखाएको छैन, यति राम्रो किचन स्टिकरहरू छन्। अब मसँग त्यो छ भने तपाईँको एउटा घरलाई सम्पूर्ण पुग्ने चिजहरू त मैले राख्ने कोसिस गरेको छु। मसँग वालपेपर छ, धुबो छ, वाल मुरल पनि छ। वाल मुरल मसँग 10 बाई 12 फिटको एउटै पिसमा छ। त्यस्ता त्यस्ता वाल मुरलहरू छन्। बजारको रेटभन्दा कमभन्दा कममै मैले बेचिरहेको छु। त्यसले गर्दा तपाईँलाई खुसी बनाउने जिम्मा मेरो, तपाईँले खोजेको सामान मैले दिने जिम्मा मेरो। हजुरलाई अलिकति राम्रो लाउँछु, अलिकति बुट्टा लाउँछु भनेर मन छ भने हजुरलाई यो पनि आएको छ। यो मोटोमा कति राम्रो बुट्टा छ, चिज हेर्नुहोस्, मोटा हेर्नुहोस्, यस्तो शानदार यो त्यतिकै छ। अनि होइन अब मलाई बुट्टा मन पर्दैन भने फेरि यसका चिजहरू भनेको यो खड्का दाइका आउनै पर्ने भनेको चाहिँ मोटा हेर्नुहोस्, यत्र वालपेपर यो हेरिकन अरू त हराउँछन्। अब यो त्यत्तिकै राम्रो छ, अलिकति प्लेन टेक्सचर लाउँछु भन्ने भने यसमा यो हिमाल पहाड तराई सबै यसैमै देखिन्छ, अर्को होचो उठेको सबै यसमै देखिन्छ, टेक्सचरहरू त्यसै देखिन्छ।
ए।
अनि अब अलिकति मलाई ठुलो चाहियो, ठुलो म वालपेपर लाउँछु अलिकति भन्नुहुन्छ, अब तपाईँलाई ठुलोमा पनि अब तपाईँको यो हामीसँग छँदैछ। यो चाहिँ अलिक ठुलो हुन्छ हजुरको, यो चाहिँ झन्डै झन्डै मुरल जस्तो टाइपको हुन्छ।
ए।
ठुलो वालपेपर लाउनुलाई तपाईँले ठुलो चाहियो अथवा सानो चाहियो अथवा पातलो चाहियो अथवा मोटो चाहियो, जे चाहिन्छ हजुरलाई खोजी खोजी हामी दिइहाल्छौँ। अब अहिले होइन किचनको लागि चाहियो, किचनको लागि पनि छँदैछ। अब होइन डाइनिङ टेबलमा सजावटको चाहियो, डाइनिङ टेबल सजावट पनि छँदैछ। प्रायः जस्तो सबै कुरा मैले राख्ने कोसिस गरेको छु, हजुरलाई जस्तो चाहिन्छ राख्ने कोसिस गरेको छु। त्यसमा अब के के होला हजुर आएर फेरि हेर्न पर्ला। सामान त हामीले सबै हट हट नै राख्न खोजेका छौँ है हजुर, सबै सकेसम्म हामी हाम्रो नयाँ होस्, अरू अन्तको भन्दा नयाँ होस् भनेर कोसिस त गरेका छौँ। अनि फेरि यो किचन स्टिकर अहिले एकदमै फेरि बजारमा चलेको छ।
ल ठिक छ।
ल हेर्नुहोस्, किचन स्टिकर पनि झट्ट हेर्दा मार्बलै जस्तो देखिन्छ, सस्तो भइकन गरिबको मार्बल भन्छन् यसलाई, धनीले त हालिहाले तर गरिबको मार्बल। अब यो यसमा पनि यो फेरि कालो प्याटर्न साँच्चीकै देखिन्छ हजुर, तर यो चाहिँ के छ भने अलिकति मिलाएर राख्नुपर्छ। यो चाहिँ मिलाएर राख्यो भने यो मार्बलै हुन्छ, अलिकति खुम्च्यो भने मात्रै गाह्रो हो। ल हेर्नुहोस्, ट्याक्कै मार्बल छ।
ल ठिक छ। अरू अब हामीले अझै पनि केही छुटाएका छौँ?
छुटाउन त हामीले धेरै छुट्यायौँ सबै, अब यो होइन अर्को पाम गरौँला। सामान कति छ कति छ सबै यो 15-20 मिनटमा के भनेर सकिन्छ र।
ठिक छ। हामीले ग्लासको कभर पनि देख्न सक्छौँ सर तलपट्टि, त्यो बारेमा पनि एकचोटि सर र भनिदिनु न।
हजुरलाई ग्लास स्टिकर पनि अहिले हामीसँग दुई किसिमको आएको छ। एउटा हजुरलाई पानीमा टाँस्न मिल्ने, एउटा हजुरलाई गम लाएर टाँस्न मिल्ने। हजुरलाई पानीमा टाँस्न चाहियो कि गममा टाँस्ने चाहियो कि त्यो पनि हजुरको छानी छानी अप्सन छँदैछ। अब मुरलहरू त्यत्तिकै छ, क्यानभास त्यसै छ, फुलहरू त्यसै छ, वालपेपर सानोदेखि ठुलोसम्म सबै छँदैछ। त्यसले गर्दाखेरि हजुरको अब लगभग फुलहरू प्रायः सबै छन्, क्यानभासहरू सबै छन्। त्यसले गर्दा हजुरलाई लगभग एउटा घरमा पुग्ने आइटम त राख्न खोजेकै छौँ।
ल ठिक छ सर, अब चाहिँ हामीले योबाट सम्पूर्ण कुराहरू हेरिहाल्यौँ होइन, वालपेपरहरू आज हामी विशेष गरी वालपेपर मात्र धेरै हेऱ्यौँ होइन। आउँदो दिनमा अरू पनि थुप्रै सामानहरू समग्रमा समेट्ने बाचा गर्दै होइन, आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। जाँदा जाँदै अन्तिममा चाहिँ हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुरहरूले राम्रो बलियो सामान चाहिएको छ, हजुरको घर करोडौँ घरमा खेल्ने वालपेपरहरू हेर्न पर्यो, सामान हेर्नु पर्यो, किन्न जहाँ किन किन्नुहोस्, तर खड्काहरूमा के अरे खड्का चाहिँ यो होम डेकरमा आएर एकपल्ट हेरिदिनु होला, किनभने म ठ्याक्क बुढानीलकण्ठ मन्दिर नजिकै छु, मूल बाटोमै छु, चोकैमा छु। त्यसले गर्दा हेरिदिनु होला। अन्तको माल र मेरो माल के हो हजुर आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ।